हजुरहरू सबैलाई गुड मर्निङ अनि नमस्ते। फेरि पनि हजुरहरूलाई रुपेन लेप्चा युट्युब च्यानलमा स्वागत छ है। र आज चाहिँ हामी अब यो स्वतन्त्र दिवसको है केही बारेमा है, म एकजना यहाँ हाम्रो बुजुर्ग हुनुहुन्छ, उहाँ चाहिँ अब उहिले अब ब्रिटिसको पालादेखि चाहिँ उहाँहरू चाहिँ अब एउटा फौजी मान्छे हुनुहुन्थ्यो है। र आफ्नो देशको लागि उहाँले है खटेर उहाँ रिटायर भएर आउनुभएको हाम्रो फोबा हुनुहुन्छ। र उहाँसँग केही कुराकानीहरू गर्न जाँदैछु, हजुरहरू हेर्दै जानुहोला। र हाम्रो फोबालाई पनि नमस्ते है। ल, तपाईँलाई पनि स्वतन्त्र दिवसको मङ्गलमय शुभकामना।
धन्यवाद।
र फोबालाई है, यो केही यो स्वतन्त्र दिवसको विषयमा है, तपाईँलाई एक दुई कुरा, एक दुई शब्द सोध्न जाँदैछु। हजुरले केही भनिदिनुहुन्छ कि भन्ने अब। हजुर।
मतलब आज 15 अगस्तको विषयमा सोधेको?
हजुर।
अब 15 अगस्तको विषयमा त अब जति मैले जानेको छु, त्यति चाहिँ म तिमीहरूलाई बताउँछु हो।
हजुर, हजुर। हजुर, हजुर।
खास गरेर आज 15 अगस्त चाहिँ भारतको बहुत महत्त्व भएको दिन हो।
हजुर।
किनभने अब 1947 सालको 15 अगस्तमा चाहिँ भारतले ब्रिटिस शासनबाट आफ्नो स्वतन्त्र देश बनाएको हो।
हजुर। हजुर। हजुर।
यसैले आजको 15 अगस्त चाहिँ भारतको लागि बहुत ठुलो महत्त्व मानिन्छ।
हजुर, हजुर।
र अब अरू त के भन्नु?
हजुर।
त्यति नै हो। आज बहुत खुसीको दिन हो भारतको हाम्रो।
हजुर। फोबाहरू है, अब एक दुई शब्द सोध्दै है, फोबाहरू चाहिँ अब तपाईँहरू चाहिँ कुन सालमा चाहिँ पल्टन लाग्नु भएको?
म चाहिँ पल्टन चाहिँ 1959 16 नोभेम्बरको दिन चाहिँ म भर्ती भएको घुम डिपोमा।
ए, घुम डिपोमा है?
अनि मैले पल्टनमा त्यही साल 9 महिना 18 दिन चाहिँ सर्भिस गरेर म रिटायर भएँ।
हजुर, हजुर।
र अहिलेसम्म म ठिकै छु।
हजुर। हजुर, हजुर।
पेन्सन लिँदैछु।
हजुर, हजुर।
र यसैमा म खुसी।
हजुर। अन्त तपाईँ रिटायर हुनुभएको कति साल भयो?
म रिटायर भएको 1983 सालमा भएको हो।
1983 सालमा?
83मा।
ल, हुन्छ, फोबालाई पनि अलिकति जानकारी दिनुभएकोमा है, तपाईँलाई पनि स्वतन्त्र दिवसको है केही बारेमा लिएर फोबासँग अलिकति है कुराकानी गर्‍यो।
ल, धन्यवाद। हुन्छ।
र अब चाहिँ हामी सुकियातर्फ जानेछौँ। आज त्यहाँ नानीहरूको प्रोग्राम पनि गरिएको रहेछ होइन। र हजुरहरूलाई सुकियाको केही झलकहरू पनि देखाउनेछु। र हाम्रो यहाँ राहुल भाइले चाहिँ फ्ल्याग बाँध्दैछ है। र अब चाहिँ फाइनली सुकिया आइपुग्यो है। सुकिया चाहिँ आज एकदम मजाले रमाइलो भइरहेको छ। र हाम्रो यहाँ सचिन साथी दार्जिलिङ जाँदो रहेछ। ल, यहाँ हाम्रो साथी। र आज चाहिँ सुकियामा चाहिँ दिन एकदम दामी भइरहेछ है। र यहाँ पर चाहिँ अब ठुलो एउटा ग्रान्ड क्या प्रोग्राम गर्दो रहेछ है। हजुरहरूलाई त्यहाँ पनि देखाउने छु। ए नानु, यता हेर, यता, यता खै।
अब छोडिदिइहाल्नु। पछाडि पछाडि रोकेर पछाडि अगाडि त पुरै रहेछ नि अन्त।
हाम्रो आजको यस कार्यक्रमका मुख्य अतिथि अनि विशिष्ट अतिथिगणलाई हामी स्वतन्त्र दिवस समारोह आयोजक समिति अनि युवक सङ्घ सुकिया कमिटीको तर्फबाट खाना अनि ल्याएर हामी अभिनन्दन
टचाउँ।
जय श्रीमान, स्वतन्त्रता दिवस परेड, आप जूनियर अंडर ऑफिसर सत्यनारायण NCC cadet, आपके निरीक्षण के लिए हाजिर है।
र कृपया मञ्च अगाडिबाट तपाईँहरू सबैजनालाई कृपया अलिक साइडमा बसिदिन अनुरोध गर्दछौँ।
ए, हुन्छ, धन्यवाद।
मैले हेर्छु नि त भाइको।
ए, हजुर।
र अब हामी हाम्रो आजको यो मार्च पास्ट कार्यक्रम सुरु गर्न गइरहेका छौँ। र यति पश्चात युवक सङ्घ प्राइमेरी स्कुलका विद्यार्थीहरू हाम्रो यस सलामी मञ्च अघि आइपुगेका छन्। ड्रिम पोइन्टर इङ्ग्लिस स्कुल, नवस्थापित, नयाँ स्थापना गरिएको ड्रिम पोइन्टर इङ्ग्लिस स्कुल हामी माझ यहाँ उपस्थित भइसकेको छन्। र हामी विद्यार्थीहरूलाई अनुरोध गर्छौँ, सेन्ट चार्ल्स पब्लिक स्कुल,
मजा आउँछ क्या यस्तो हेर्नु चाहिँ, पहिलाको याद आयो क्या स्कुल।
सलामी गर्नुको निम्ति
एकदम दामी लाग्छ नि त, होइन?
सानोको यादहरू हुन्छ है।
बिर्सिनु सक्दैनौँ नि त अब यसलाई हामी क्या, आमा, कुनै पनि एङ्गलमा।
पहिला हामीले पनि अब सानोमा गर्दै आएको क्या, यस्तो मजा आउँछ क्या। सालमा एकपल्ट हुन्छ, होइन?
दामी भयो, बाजा दामी भयो। ब्यान्ड पार्टी।
अब आउने चाहिँ सेन्ट सेभियरको नानीहरू हो है।
त्यहाँबाट पनि हामी जोरदार तालीले स्वागत गर्नेछौँ।
दामी, दामी, दामी नानी हो, दामी, दामी। दामी, दामी नानी हो, दामी, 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 दामी। Good, good. र यो आउँदा गर्ने स्कुल चाहिँ सेन्ट मिलारेपा है एकाडेमीको हो। नानीहरू चाहिँ म्याक्नोभेल एकाडेमी है स्कुलको।
विद्यार्थीहरू हामीमाझ हुनुहुन्छ। उहाँलाई हामी स्वागत जनाउँदछौँ। र यस पश्चात सुकेत गुरु डिग्री कलेजका विद्यार्थीहरूलाई तयार भई बसिदिन अनुरोध गर्छौँ। र सुकेत गुरु डिग्री कलेज पश्चात हामी ट्राफिक खेल्नेछौँ र हाम्रा सदस्यगणहरूलाई तयार भई बस्न अनुरोध गर्छौँ।
दामी दामी दामी।
ल हामी
र यस्तो सबै स्कुलको नै सकियो र अब चाहिँ हामी घरतर्फतिर जानेछौँ है। र अब चाहिँ हामी सबैजना घर आइपुग्यौँ फाइनली। कोहीको एनसिसी आज है मार्च पासहरू भयो र यहाँ सबैजना झर्दै झर्दै अब यहाँ लास्टमा हामी मात्रै रहेछु। ल जाउँ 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 भयो। र विशेष गरी है आज चाहिँ हाम्रो गाउँमा पनि यो स्वतन्त्र दिवसको केही मनोरञ्जनको निम्ति है यहाँ प्रोग्राम पनि राखेको छ थोरै है। र क्यारम बोर्डको लागि हामीले म्याच पनि एउटा राखेको छु है। र अब यहाँ चाहिँ अब हाम्रो फाइनल राउन्ड चल्दैछ है।
अहिले हेर्ने मान्छे को पनि हुँदैन है फेरि।
ए जज भने रेट अघि बोमा दाजु निकाल्नु
उता छ नि, गौतम त हेरिहाल्छ नि।
निकाल रेट पछि निकाल्यो।
अब किन नचिप्लेको?
निस्किने त छ नि त।
विविधाले थाहा भएपछि यसरी हान्नु।
बुझ्छ, अलिक हानेपछि बुझ्छ नि। विनोद र कृष्ण, रमेश र ध्रुवा।
र त यता हुनुहुन्छ हाम्रो हेडमास्टर शिव सरज्यू, यता हाम्रो पञ्चरस बेना। र अब यहाँ चाहिँ हाम्रो फाइनल राउन्ड चलिरहेछ है। र फाइनल राउन्डमा पर्नुभएको छ हाम्रो यहाँ भद्रे राईज्यू अनि हाम्रो अजय राईज्यू।
अजय राई भर्सेस
दामी दामी। र अहिले चाहिँ दुईपट्टि नै 28-28 अल भइरहेछ है। यो चाहिँ अब लास्ट फाइनल गेम हो। 28-28 पोइन्ट भइरहेछ है।
हाम्रो बिटी सर र अजय सर
कन्टेस्टिङ गेम भन्यो यो चाहिँ। यो चाहिँ फाइनल हेरेको जस्तो नै भयो।
पक्का फाइनल नि अब एकैले मात्रै अब।
अब एकै वर्ष
तर जान्ने जान्ने खेल्दा ढिलो गेम हुँदो रहेछ हौ, हामी नजान्ने।
दुवैजना एकदम जुलाबी
र हाम्रो अति प्यारो अडियन्सहरू है यहाँ म्याच हेर्नु आइरहेछ है।
भाले गेम, यो भाले गेम एकदम दामी लास्ट राउन्ड हुँदैछ। 28-28 पोइन्ट लिएर यता अजय गेसा अनि उता भद्रे गेसाद्वारा चलिरहेछ। यो अन्तिम गेम राम्रो छ। दुईजनाले चोकमारी सर्ट र अछुरो सर्ट हिर्काउँदैछ।
तितो रसी।
हेर त।
यहाँ हाम्रो फर्स्ट विनर हुनुहुन्छ यहाँ हाम्रो भद्रे राईज्यू, अनि सेकेन्ड विनर हामी हाम्रो अजय राईज्यू हुनुहुन्छ। र यहाँ हाम्रो थर्ड विनर हुनुहुन्छ हाम्रो यहाँ पुकार केसाज्यू।
अरू नै हो।
र अब यहाँ हाम्रो प्राइजको निम्ति है केही हामीले अलिकति रकम हामीले यहाँ एउटा खेलकुदको निम्ति हामीले है यो मनी प्राइजद्वारा राखिएको थियो। र यहाँ चाहिँ अब
विनर श्री भद्रे राईलाई यो मनी प्राइज हामी गाउँले तर्फबाट प्रदान गर्दछौँ।
आजको
अब यसैको पछि विजयी उपविजयी विजेता श्री अजय राईलाई यो मनी प्राइज
दामी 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 दामी।
ढिलो नगर, त्यो प्राइज हुन्न।
प्राइज यहाँ फर्स्ट प्लेसबाट जसले चाहिँ सेमीमा हार्नेलाई राखेको थियो।
उनीहरूलाई पनि एउटा मनी प्राइज।
कन्सोलेसन।
Consolation prize.
सेमीमा जसले विजय प्राप्त गर्न सक्यो, उनीहरूलाई एउटा थर्ड प्राइज मनीकै, अब क्यास मनीमा अब यो आउनेछ। यो चाहिँ थर्ड प्लेसको यो प्राइज हो यो चाहिँ।
थर्ड प्लेसको प्राइज।
र फाइनली आजको म्याच पनि सकियो है। र स्वतन्त्र दिवस पनि मजाले मनाउनु पाइयो है। र अर्को साल पनि हामीले यसरी नै है मजाले भव्य रूपले मनाउँदैछौँ है। र भन्दै म अब यहाँबाट चाहिँ बिदा लिने समय पनि आयो है। र सबैजना गयो है, ल बाई। र हजुरहरू समक्ष आउँदो दिनमा पनि म नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। हजुरहरूले रुपेन लेप्चा भ्लग्सलाई माया अनि सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै हजुरहरूबाट बिदा लिन चाहन्छु।